Paschimbanga Ashakarmi Union affiliated by AIUTUC union के तरफ से Darjeeling district hill areas ASHA workers को लेकर आज CMOH deputation है। हमारा डिमांड है 13 डिमांड हमारा है। हम लोग ये दार्जिलिंग हिल एरिया का जो विशेष स्थिति है, यहाँ काम करते हैं आशा वर्कर्स बहुत ऑड स्थिति को फेस करके। माँ बच्चे का काम ही मेन काम है, लेकिन आज आशा वर्कर्स को एक्स्ट्रा बहुत सारे और डिपार्टमेंट का सिर्फ काम ही नहीं, डिपार्टमेंट का बाहर में जितना काम है सब आशा वर्कर्स के ऊपर डाल देते हैं, थोप देते हैं। तो हम लोग ये इसके खिलाफ आज ये दार्जिलिंग डिस्ट्रिक्ट का आशा वर्कर्स इधर इकट्ठे हुए हैं। हमारा डिमांड है, मेन डिमांड है आशा वर्कर्स को गवर्नमेंट एम्प्लॉय, सरकारी कर्मचारी का मान्यता देना है, ईयरली 3% इंक्रीमेंट करना है, मिनिमम वेज स्टेट गवर्नमेंट जो हर वर्कर्स को देते हैं मिनिमम वेज, वो मिनिमम वेज का अंडर में आशा वर्कर्स को वो उतना हिसाब से हमारा इंसेंटिव भत्ता देना पड़ेगा। जो आशा वर्कर्स ये लोग जो काम करते करते जिसका डेथ हो जाते हैं, उसका परिवार को 5 लाख रुपया वो रिटायरमेंट जो बेनिफिट था अनाउंस किया है स्टेट गवर्नमेंट, वो 5 लाख रुपया उनके परिवार के लिए अलॉट करना चाहिए। गवर्नमेंट हर काम करा रहे हैं मोबाइल से, ऑनलाइन में, लेकिन कोई मोबाइल नहीं है, कोई मोबाइल नहीं दिए हैं। 3 साल से हमारा माननीय मुख्यमंत्री बोल रहे हैं मोबाइल दे दिए हैं, दे दिए हैं, लेकिन कोई मोबाइल नहीं दिया गया है। रिचार्ज के लिए जो पैसा लगता है वो भी नहीं, टाइमली नहीं मिलता है। तो ये भी हमारा डिमांड है, काम के लिए मोबाइल देना पड़ेगा, नहीं तो हम लोग ये ऑनलाइन का कोई काम नहीं करेंगे। ये जो काम कर रहे हैं, रेगुलर जो काम कर रहे हैं, उसका जो इंसेंटिव महीना दर महीना ड्यूज रह जाते हैं, 3 महीना 4 महीना, कुछ कुछ इंसेंटिव 1 साल का भी बाकी है, और डॉट्स का काम कर रहे हैं और एक्स्ट्रा बहुत सारे खेल मेला एग्जाम का ड्यूटी करा रहे हैं, और इसके लिए कोई पैसा नहीं है। पैसा अलॉटेड है, लेकिन आशा वर्कर्स के लिए ये पैसा गवर्नमेंट अलॉट नहीं करते, नहीं देते हैं। तो हम लोग आज यहाँ आए, हमारा मेन डिमांड है आशा वर्कर्स को गवर्नमेंट एम्प्लॉयज का दर्जा देना चाहिए और जो पेंशन, PF, bonus, हम लोग लड़ाई करके, मूवमेंट करके बोनस का एक ऑर्डर ऑलरेडी गवर्नमेंट ऑर्डर किए हैं। अभी तक पूजा तो आ गया है, कोई बोनस अभी तक नहीं मिला है। तो हम लोग आज CMOH के पास जाएंगे, जितना ड्यूज है वो सारे ड्यूज एक एक आशा वर्कर्स को लगभग 50,000 जो बाकी है, ये टोटल ड्यूज क्लियर करना चाहिए। अगर ये ड्यूज क्लियर नहीं होगा और काम का ऊपर जो प्रेशर है हर डिपार्टमेंट में, वो CMOH के तरफ से, BOMH के तरफ से, सेंटर के तरफ से इतना एक काम के लिए प्रेशर दे रहा है, आशा वर्कर्स बहुत मेंटल प्रेशर में वो काम छोड़ देते हैं एक एक करके। तो हम लोग CMOH के पास आज जाएंगे, हमारा सारे डिमांड हम लोग आज सुनाएंगे। अगर वो हमारे साथ मीट नहीं करेंगे तो हम लोग आइंदा दिनों से काम बंद कर देंगे, पेनडाउन कर देंगे। टोटल ड्यूज को क्लियर करना है, ये नहीं तो हम लोग आने वाला दिन में टोटली काम हम लोग स्टॉप कर देंगे। ये हम लोग देखना चाहते हैं माँ बच्चे का जो ये परिसेवा कौन दे सकते हैं, कौन देंगे, ये हम लोग गवर्नमेंट को भी दिखा सकते हैं। पोलियो आ रहे हैं, पोलियो हम लोग बॉयकॉट कर देंगे। तो हम लोग आज जाएंगे, आप लोग रहिए हमारे साथ। अगर नहीं हमारा ये डिमांड को नहीं मानेंगे तो हम लोग इधर ही बैठ जाएंगे आज।
आप लोग का 13 डिमांड है ना, 13 डिमांड में मेन डिमांड क्या है आप लोग का?
13 डिमांड में मेन डिमांड वही है, जितना काम करते हैं मेन काम माँ बच्चे का जो काम है, ये स्कीम है गवर्नमेंट का, work nature work government employees का, but they are not government employees। कोई गवर्नमेंट एम्प्लॉय का मान्यता नहीं दे रहा है। यही हमारा मेन डिमांड है। आशा वर्कर गवर्नमेंट क्षेत्रों में काम कर रहे हैं, क्यों गवर्नमेंट का सरकारी कर्मचारी का दर्जा क्यों नहीं देंगे? यही मेरा डिमांड है। और इसके साथ पेंशन, पीएफ, ग्रेचुइटी ये देना है, यही मेरा डिमांड है।
पहले आप लोग अपॉइंटमेंट जब आप लोग ने ले लिया था आशाकर्मी ने, तो उस टाइम में वो कोई भी उल्लेख नहीं किया था ये?
नहीं, वो हम लोग आज सिर्फ फर्स्ट डे नहीं है, हमारा मूवमेंट चल रहा है। ये हिल में 20 साल से चल रहे हैं और बंगाल में हमारे मूवमेंट चल रहे हैं 11 साल से। हमारा यहाँ जो सीमा है, बार बार हम लोग मीट किए हैं, बार बार यही एक ही डिमांड हम लोग बार बार सबमिट करते हैं, लेकिन हमारे साथ वो बात what commit करते हैं लेकिन सॉल्व नहीं कर रहे हैं। इसीलिए आज हम लोग ये जो आशा वर्कर्स आए हैं वो बोल रहे हैं अल्टीमेटम हम लोग देंगे, अगर सॉल्व कीजिए नहीं तो हम लोग काम नहीं करेंगे।
आप लोग बार बार ये डिमांड कर रहा है, फिर भी ये डिमांड फुलफिल न होने का कारण वजह क्या हो सकता है?
यही हमारा एक्चुअली हमारा ये लगातार कंटिन्यूस मूवमेंट चल रहा है। मूवमेंट के बजाय बहुत सारे डिमांड अचीवमेंट हुआ है। जैसा बोनस नहीं था, अभी गवर्नमेंट बोनस अनाउंसमेंट किए हैं। वो फिक्स जो स्टेट गवर्नमेंट देते 5,250 रुपया, वो पहले था 800 रुपया। मूवमेंट करते करते हम लोग आज इतना दूर तक आए हैं। तो हम लोग बोल रहे हैं स्टेट गवर्नमेंट जो हर क्षेत्रों में कॉन्ट्रेक्चुअल लेबर को जो मिनिमम वेज देते हैं, हमारा स्टेट गवर्नमेंट के तरफ से आशा वर्कर्स को, स्किल्ड लेबर को 15,000 वो स्टेट गवर्नमेंट को देना चाहिए, 5,250 रुपया नहीं है। और ये सेंट्रल का स्कीम है, सेंट्रल गवर्नमेंट को सरकारी कर्मचारी का दर्जा देना पड़ेगा, यही हमारा डिमांड है।
कितना आशा वर्कर होगा आपका
आज लगभग यहाँ 1,000 आशा वर्कर सिर्फ हिल का यहाँ इकट्ठा हुए हैं।
टोटल डिस्ट्रिक्ट में?
टोटल डिस्ट्रिक्ट में 2,000 आशा वर्कर, प्लेन में एक और हिल में 1,000, ये 2,000 टोटल डिस्ट्रिक्ट का आज 1,000 आशा वर्कर यहाँ आए हैं।
आपका नाम?
मेरा नाम Ismat Ara Khatun, Scheme Workers Federation of India का जनरल सेक्रेटरी और पश्चिम बंग आशा कर्मी यूनियन का स्टेट सेक्रेटरी।
नमस्ते, म ममता राई, बिजनबारी ब्लकबाट। र आजको हाम्रो जुन चाहिँ यो र्याली है, डेपुटेसन सँगसँगै आज हामी र्यालीमा भेला भएका छौँ हाम्रो सबै दार्जिलिङभरिको आशाकर्मीहरू। र आजको हाम्रो मेन मुद्दा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीलाई एकदमै आशाकर्मीहरूले चाहिँ वर्कलोड ज्यादा भएर है हामीलाई चाहिँ एकदमै प्रेसर छ। अन्तखेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो टाइमली इन्सेन्टिभ पाइएको छैन अनि अनरियम पनि हाम्रो टाइमली हुँदैन। र जति पनि हामी आशाकर्मीहरूलाई चाहिँ एउटा नानीको आमाहरू र एएनसी मदर, पिएनसी मदरहरूलाई हाम्रो केयरिङको लागि हामीलाई अपोइन्टमेन्ट गराएको थियो। र अहिले चाहिँ त्यो मात्रै नभएर हामीलाई चाहिँ जति पनि आएको कामहरू चाहिँ लगाउनु थालेको छ। र है त्यो हामीले आफ्नो कामलाई जो ट्रेनिङ अनुसार है, ट्रेनिङ हामीलाई जो पाएको छौँ ट्रेनिङको मुताबिक हामीले काम गर्नुपर्ने हो कम्युनिटीमा, तर त्यो गर्नु नपाएर चाहिँ हामीलाई एक्स्ट्रा लोडहरू ज्यादा भएको छ है। र यसकै कारण चाहिँ हामी आज यहाँ भेला भएको छौँ कि यो जति पनि हाम्रो डिमान्डहरू छ, हामीलाई जुन चाहिँ कुराको लागि अपोइन्टमेन्ट गराइएको थियो त्यो कुरा मात्रै हामी गर्नेछौँ भनेर चाहिँ हामी आज यहाँ भेला भएका छौँ।
तपाईँले एक्स्ट्रा लोड भन्नु के चाहिँ हो?
एक्स्ट्रा लोड भन्नुको मतलब चाहिँ हामीलाई एक्स्ट्रा ड्युटीहरू लगाएको हुन्छ, जस्तै द्वारे सरकारमा ड्युटी भयो, जति पनि अब यो अहिले यो अस्ति रेनी सिजनतिर पहिरोहरू जहाँ जहाँ परेको थियो त्यो पहिरोहरूको जग्गामा पनि आशाकर्मीहरू गएर त्यहाँनिर गएर हामीले फोटोहरू खिचेर क्लिक गरेर हामीलाई ब्लकमा बुझाउनु भन्थ्यो है। र त्यसको लागि पनि हामी जति बेला पनि हामी जुनै कामको लागि पनि तत्पर हुनुपर्ने, माथिबाट जे अर्डर आउँछ त्यो अर्डर चाहिँ पहिलाबाट चाहिँ आशाकर्मीलाई नै दिएको हुन्छ र आशाकर्मीले नै गर्नु परिरहेको छ। एक्जामिनेसन ड्युटीहरू भयो अनि द्वारे सरकारको ड्युटी मैले भनिहालेँ है, त्यसको लागि भयो। अनि अरू फाल्टो फाल्टो जति पनि जिपीमा आएको स्किमहरू बारे भयो, जति पनि त्यहाँनिर भएको प्रोग्रामहरू हुन्छ त्यो प्रोग्रामहरूलाई हामीले एटेन्ड गर्नुपर्ने हुन्छ।
आशाले गर्नुपर्ने काम चाहिँ के हो खासमा?
आशाले गर्नुपर्ने काम चाहिँ हामीले एएनसी मदरहरूलाई लिएर है, प्रेग्नेन्ट वुमेनहरूलाई लिएर अनि नानीको आमाहरू जो पनि 0 to 5 इयर्ससम्मको नानीहरूको हाम्रो रेखदेख हुन्छ र उहाँहरूलाई चाहिँ हामीले भिजिट दिनुपर्ने हुन्छ।
हेल्थ रिलेटेड मात्रै आशाको काम हो, तर अन्य कामहरू पनि लाउँदैछ, यसमा चाहिँ तपाईँहरू सन्तुष्टि हुनुहुन्न?
हजुर, अन्य कामहरू पनि लगाइएको हुन्छ। छैनौँ हामी।
तपाईँहरूको बुनियादी समस्या अब प्रत्येक वर्ष नै आएर तपाईँहरू यो सडकमा ओर्लिनु पर्ने बाध्यता देखा पर्छ है।
हजुर,
यो बुनियादी समस्यामाथि चाहिँ अब अहिलेसम्म सरकारको नजर नपर्नु अलिक कमी कमजोरीहरू के हुनसक्छ?
यो अलिकति राख्नु।
हजुर, यो चाहिँ हामीले अहिलेसम्म बुझ्नै सकेको छैनौँ, किनभने धेरै वर्ष अगाडिदेखि हामीले है 2019देखिकै हामी जब आशाकर्मी भनेर एउटा नामाकरण मात्रै गरेको थियो, तर जति बेलादेखि चाहिँ हामी अब कोभिडको टाइमदेखिकै खटेर आएको हो, त्यहाँदेखिको नै सायद सरकारले पनि हामीलाई अनदेखा गरेको जस्तो हामीलाई महसुस भएको छ। किन भन्दाखेरि ग्रासरुट लेभलमा हामीले काम गरिरहेको छौँ है, सबैले देखेको छन्। आज पब्लिक पनि बोल्छ, कम्युनिटी पनि बोल्छ है, कम्युनिटीले पनि बोल्छ कि आशाकर्मीहरूले के के काम गर्नुपर्दैछ भनेर है। तर सरकारको ठाउँबाट चाहिँ हामीलाई एकदमै राम्रोसँग देखेको छैन कि उहाँहरूलाई थाहा नै छैन कि आशाको खास के काम हो भनेर जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
सरकारमाथि तपाईँहरूले बुझाउनु नसकेको हो कि सरकारहरूले बुझ्नु नचाहेको हो कि यो के हो?
सरकारले बुझ्न नचाहेको जस्तो लाग्छ हामीलाई, किनभने अहिलेसम्म हामीले अब कति कसको दैलोहरू ढकढकाइसक्यौँ है, कहाँ कहाँ गइसक्यौँ, हामी धेरैवटा अफिसहरू पनि गइसक्यौँ। अहिलेसम्म हामीले वर्षै पछि यसरी नै सडकमा उत्रेर हामी माग्ने जस्तो भएर मागेर हिँड्नु परिरहेको छ। यसमा पनि हामीलाई एकदमै नजर चाहिँ लगाइएको छ जस्तो चाहिँ हामीलाई एकदमै महसुस भएको छैन।
तपाईँहरूले रुलिङ राजनीति पार्टीमाथि तपाईँहरूले के यस्तो गुहार राख्नु भएको छ कि या छैन?
हामीले हजुर धेरैपल्ट नै राखिसकेको छौँ।
अनि के हो उहाँहरूबाट के फिडब्याक आयो?
उहाँहरूले त हामीलाई एउटा सान्त्वना मात्रै अहिलेसम्म दिइराख्नु भएको छ। हाम्रो चाहिँ के छ भन्दाखेरि आज हामीले जुन चाहिँ हामीले यहाँ डेपुटेसन लिएर आएका छौँ है सिमस सरलाई, आजको दिनमा हामीले जति पनि डिमान्डहरू र हाम्रो समस्याहरूलाई लिएर यहाँनिर खडा छौँ र आज यसको केही पनि हामीलाई चाहिँ रिजल्ट राम्रोसँग मिल्नु सकेन भने चाहिँ हामी भोलिदेखि नै हामी सबै ब्लक नै मिलेर पेनडाउन गर्नेमा चाहिँ उत्रेका छौँ। हामी कामै नगर्ने, ग्रासरुट लेभलमा हामीले जति पनि कामहरू गरिरहेको छौँ है त्यही मुताबिकै हाम्रो रिपोर्टहरू जान्छ। आज हामीले नै रिपोर्टहरू दिएर एकदमै राम्रो भएको छ जस्तो हामीलाई महसुस भएको छ। तर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ यो यस्तो कामहरू गर्दाखेरि पनि यसरी सडकमा उत्रेर चाहिँ हामी यसरी दुःख देखाएर चाहिँ हिँड्नु परिरहेको चाहिँ हामीलाई महसुस भयो। त्यो चाहिँ हामीलाई त्यस्तो याद भएन, किनभने उहाँहरूले हामीलाई जुन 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 कामहरू आएको हुन्छ त्यति बेला हामी आशाकर्मीहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब ग्रासरुट लेभलमा हुनुहुन्छ र तपाईँहरू चाहिँ उपस्थित भइदिनै पर्छ भनेर उहाँहरूले हामीलाई आह्वान गरेपछि चाहिँ हामी त्यहाँनिर चाहिँ उहाँहरूसँग चाहिँ हामी पुग्नै पर्छ। हामीले काम गरिरहेको छौँ उहाँहरूसँग पनि मिलेर।
हजुरको परिचय?
मेरो ममता राई, बिजनबारी ब्लक।
पश्चिम बङ्गाल आशाकर्मी युनियन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। आशालाई हेरेसमेन्ट गर्नु पाइँदैन, पाइँदैन, पाइँदैन। आशालाई हेरेसमेन्ट गर्नु पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो पैसा टाइममै दिनुपर्छ, एउटा पैसा 4 महिनासम्म रोक्नु पाउँदैन, पाउँदैन, पाउँदैन। जहिले पनि सडकमा उत्रिनुपर्ने यो कस्तो न्याय हो? जहिले पनि
मेरो नाम चाहिँ बिन्तिका राई हो, म बिजनबारी ब्लकबाट। र आज चाहिँ हामी पश्चिम बङ्गाल आशा कर्मचारी सङ्गठनको नेतृत्वमा चाहिँ यहाँनिर हामी पाँचैवटा ब्लकको रिप्रेजेन्टेटिभहरू चाहिँ उपस्थित भएका छौँ। र हाम्रो जतिवटा डिमान्डहरू थियो, 13वटा डिमान्डको बारेमा त हाम्रो जो सेक्रेटरीज्यूले यहाँनिर जानकारी गराइसक्नु भएको छ। र हामी पनि यहाँनिर आजको यो जुन चाहिँ हाम्रो 13वटा डिमान्ड छ त्यसलाई चाहिँ हामी फुल्ली समर्थन जनाउनुको लागि चाहिँ आज यहाँ हामी उपस्थित भएका छौँ।
समर्थन त तपाईँहरूले जनाउनु नै पऱ्यो नि, तपाईँहरूकै कमी भइरहेको छ, तपाईँहरूले समर्थन जनाएन भने हुँदैन।
हजुर। हजुर हजुर।
अरू चाहिँ के भन्नु चाहनुहुन्छ?
अरू चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अहिले हामी यहाँनिर आउनुको मुख्य कारण नै जति पनि अहिले सिएमओ सरलाई हाम्रो आज डेपुटेसन छ, तर आज मात्र होइन, हामीले यो यस्तो काम त धेरैपल्ट गरिसकेका छौँ। सिएमओ सरलाई डेपुटेसन त हामीले दिएको दिएको छौँ, तर कतिवटा हामीले उहाँलाई एउटा अपोइन्टमेन्टको लागि डेटहरू तय गर्दाखेरि उहाँले डेटहरू दिनु हुँदैन, हामीलाई एसिएमओसहरूसँग हाम्रो उहाँहरूसँग हुन्छ, तर अब हामी एसिएमओसहरूसँग त हाम्रो बातहरू हुन्छ, तर हामी चाहिँ सिएमओसँग नै यो चाहिँ हामी बात गर्नु चाहन्छौँ। तर आज हामी उहाँलाई जसरी पनि भेटेर हामी आज चाहिँ आफ्नो दुखेसो चाहिँ यहाँनिर पोख्नु नै आएको छौँ। किनभनेदेखि हामी हाम्रो जति पनि विभागीय क्षेत्रहरूको अधिकारी वर्गहरू हुनुहुन्छ उहाँहरू एकदमै अनभिज्ञ छैन हाम्रो समस्यादेखि। हामीले आफ्नो सिस्टम अनुसार जस्तो कि हामीले जसलाई दिनुपर्ने होइन, जस्तो कि हामीले जति पनि हाम्रो स्वास्थ्य विभागको अधिकारीगणहरू उहाँहरूलाई स्टेप बाई स्टेप यो कुरोहरूको जानकारी गराउँदै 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 नै यहाँ हामी अहिले सिएमओ सर यहाँ आइपुगेको छौँ। र हामी अर्को कुरो के भन्नु चाहन्छौँ भन्दाखेरि यहाँनिर अहिले चाहिँ हामीलाई एकदमै हामी यहाँ मैदानमा उत्रिनु चाहिँ एकदमै हामी बाध्य किन भयो भन्दाखेरि चाहिँ थपेको थपेको हामीलाई काम, एक्स्ट्रा लोडेड कामहरू थपेको थपेको नै भइरहेको छ। जस्तो कि अहिले हाम्रो काम के छ भनेदेखि मातृ मृत्युदर अनि शिशु मृत्युदरलाई हामीले कम गर्नु हो, साथसाथै हामीले होम डेलिभरीलाई हाम्रो कम गर्नु हो। यो त हामीले आफ्नो 100% हामीले दिइरहेका छौँ र यसको चाहिँ फलाफल पनि यो हाम्रो विभागको अधिकारीहरूलाई थाहा छँदैछ, यो हामीले 100% हामीले रोकिसकेको छौँ। र अहिले चाहिँ एक्स्ट्रा लोडेड काम भन्नुको मतलब चाहिँ दिनको दिन अब होइन, अहिले माइग्रेटेड इनहरूको हाम्रो काम हुँदैछ। कतिवटा अनलाइन अब भर्खर हामीले पहिला पनि हामीले अनलाइन कामहरू गरिरहेको छौँ, जस्तो यो एफएलएमएसको काम भयो, पिएमएमभिवाईको काम भयो, अहिले हालैमा फेरि हामीलाई युविनको काम पनि हाम्रो थाप्लोमा हाल्दैछ अब हामीले। तर अहिले हाम्रो जति पनि अब जस्तो हामीलाई अहिले हामीले यत्रो काम गरिरहेको अहिले हामीलाई समयमा हाम्रो रकम पनि हामीले हाम्रो हातमा पाएको छैन। तर यत्रो रकमहरू नपाउँदा पनि झन् हामीलाई एक्स्ट्रा काममाथि काम, काममाथि काम दिँदाखेरि त आज हामी बाध्य भएर चाहिँ यहाँ मैदानमा उत्रिनु कर लागेको। तर म अझै पनि एउटा तपाईँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु होइन कि हामी आशा वर्करहरूले चाहिँ स्वास्थ्य विभागीय क्षेत्रमा चाहिँ यस्तो काम गरिरहेको छौँ होइन, मेरुदण्ड भएर हामीले काम गरिरहेको छौँ। हामीले एक दिन दुई दिन काम गरेन भने पनि त्यहाँनिर कतिवटा होम डेलिभरी, कतिवटा एएनसी मदरको के के पनि हुनसक्छ हाम्रो। तर पनि यस्तो हाम्रो अहम भूमिका रहँदा रहँदै पनि हाम्रो विभागीय अधिकारीहरूले हामीमाथि नजर नपार्नु, हाम्रो समस्यालाई एकदमै उहाँहरूलाई थाहा हुँदा हुँदै पनि हामीमाथि उहाँहरूको सहानुभूतिको दृष्टिकोण नपर्नु, यो चाहिँ हामीलाई असह्य भएर चाहिँ हामी आज मैदानमा उत्रेर आएका हौँ।
तपाईँले वर्कलोड पनि
तपाईँहरूको बुनियादी समस्या छ नि, यो समस्या लिएर तपाईँहरू जाँदै हुनुहुन्छ, डिएमओएसलाई भेट्दै हुनुहुन्छ कि यो पछिल्लो समयमा पनि तपाईँहरूले यही समस्यालाई लिएर जुझ्दै हुनुहुन्छ है, बारम्बार यही समस्या लिएर जाँदै हुनुहुन्छ।
हजुर सर। हजुर।
तर के लाग्छ आजको जुन तपाईँहरूको डेपुटेसन यो सफलता हुन्छ, तपाईँहरूको सुनवाई हुन्छ, के लाग्छ?
आज चाहिँ हामी अब आज यत्रो 5वटा ब्लकको हामी आशा वर्करहरू मैदानमा उत्रेको छौँ, तर हामीले चाहिँ एउटा पोजिटिभ सोचेर नै आएको छौँ होइन कि आज हाम्रो डिमान्ड चाहिँ पुरा होस् भनेर हामीले सोचेर आएको हो। यत्रो हामी मासमा उत्रेर मैदानमा आएको छौँ। तर यहाँबाट हामी यो एउटा है हाम्रो अधिकारीगणहरूलाई भन्नु चाहन्छु, आजको हाम्रो डिमान्ड जतिवटा हाम्रो डिमान्ड छ त्यो फुलफिल हुनु सकेन या त भएन भनेदेखि हामीले त यो सबै हाम्रो आफ्नो आफ्नो ब्लकको जति पनि हाम्रो आशा वर्करहरूलाई त हामीले एकदमै मेन्टली प्रिपेयर गराइसकेको छौँ कि पेनडाउन पनि हामी गर्छौँ गर्छौँ।
र पछिल्लो समयमा पनि तपाईँहरूको यो डिमान्डहरू फुलफिल हुन सकेको थिएन र आज तपाईँहरू सडकमा ओर्लिँदै हुनुहुन्छ।
थिएन। हजुर हजुर।
तर अब यो आज पनि यो तपाईँहरूको बृहत र्याली या डेपुटेसन सफलता हुन्छ भन्ने चाहिँ अब कसरी तपाईँहरूले अब यसलाई चाहिँ चित्रण गर्नुहुन्छ?
हजुर, आजको त्यही त हामी भन्न चाहन्छौँ कि अब पहिला पनि हामीले यसरी दिएको दिएको छौँ डेपुटेसन, तर हाम्रो कतिवटा यो बुनियादी समस्याहरू हाम्रो समाधान हुनु सकेको छैन। त्यही कारण नै हामी आशा वर्करहरूको चाहिँ यस्तो अहम भूमिका छ होइन। तर त्यही कारण अब यो डिमान्ड पुरा भएन, तर अहिलेसम्म हामीले पेनडाउन त गरेको छैन नि त, हामीले काम वर्कर बन्द गरेको छैन, काम पनि हामी बन्द गर्छौँ होइन।
तपाईँहरूलाई बारम्बार आश्वासन दिइरहेको, तर आज पनि आश्वासनै मात्र भयो भने चाहिँ के भन्छ?
काम हजुर हजुर आश्वासन हजुर हामी एकदमै पेनडाउन पर्ने पक्षमा छौँ। हामी यहाँ 1 महिना 2 महिनासम्म हामी एकदमै पेनडाउन गर्ने पक्षमा छौँ होइन। सरकारले चाहिँ जसरी पनि हाम्रो डिमान्ड चाहिँ पुरा गरेकै हुनुपर्छ। यहाँनिर अघि तपाईँहरूले प्रश्न गरिरहनु भएको थियो होइन, यहाँको पहाडको जति पनि हाम्रो पोलिटिकल लिडर्सहरू पनि हुनुहुन्छ होइन, हाम्रो आशाहरूको समस्यादेखि अनभिज्ञ चाहिँ छैन।
हामीले हरेक फर्मालिटिज गर्नुपर्ने कामहरू हामीले गरि नै रहेको छौँ। हामीले हाम्रो चिफ जो हुनुहुन्छ, अहिले हाम्रो जिटिए चिफ हुनुहुन्छ, उहाँलाई पनि हामीले बारम्बार यो डेपुटेसन दिइ नै रहेको छौँ। र जति पनि हाम्रो स्वास्थ्य विभागीय हेर्नुहुन्छ, हाम्रो डिपार्टमेन्टका जो यो सरहरू हुनुहुन्छ जति पनि होइन, हाम्रो जस्तो कि म यहाँनिर कतिपल्ट हाम्रो मिटिङ भइसकिसक्यो, हाम्रो सामदेन डुक्पा सर हुनुहुन्छ होइन, हाम्रो अरुण सिंहजी सर हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो समस्या चाहिँ बारम्बार हामीले बताइ नै रहेको छौँ है। उहाँहरूकोबाट पनि हामीले खालि आश्वासन मात्रै पाइरहेको छौँ, कुनै हाम्रो सठिक निर्णय हुन सकेको छैन। हामीले हाम्रो पक्षबाट चाहिँ हाम्रो डिमान्डहरू यहाँनिर लेख्नु त लेखिरहेको छ होइन, हामीलाई एकदमै वर्कलोड साथसाथै हामीलाई मेन्टली हेरेसमेन्ट, हामीलाई एकदमै अन्याय र शोषण भएको जस्तो हामीलाई महसुस हुन्छ। हामी यति साह्रो कम्पेल्ड मजबुर हुन्छौँ होइन, हामीलाई माथिबाट सिएमओ सरको अर्डर हो भनेर एउटा अर्डर हामीलाई पास हुन्छ अनलाइन होइन, वाट्सएप टु वाट्सएपमा आइपुग्छ हाम्रोमा। तर हाम्रो जतिवटा डिमान्ड हामीले सिस्टमेटिक तरिकाले स्टेप बाई स्टेप राखेको हुन्छौँ, त्यो डिमान्डहरू चाहिँ हाम्रो स्टेप बाई स्टेप पुऱ्याउनु सकेको छैन हाम्रो अधिकारीगणहरूले पनि होइन। यो डिमान्डहरूलाई जसरी हामीलाई उहाँहरूले अर्डर उहाँहरूले दिनुहुन्छ है, त्यसरी नै हाम्रो समस्यालाई बुझेर पनि उहाँहरूले पनि हाम्रो जतिवटा डिमान्डहरू छ उहाँहरूले पनि त हामीलाई सहयोग गर्नु पर्यो, किन हामी पनि त एउटा संलग्न भएर कामहरू गरिरहेको छौँ होइन। यही नै भन्न चाहन्छु होइन। यो आजको हाम्रो र्याली डेपुटेसनको बारेमा चाहिँ हाम्रो जति पनि आज सिएमओ सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा पोजिटिभ विचार छ हाम्रो होइन, उहाँले चाहिँ हाम्रो डिमान्डहरू चाहिँ पुरा गरिदिनुहुन्छ। भोलिको दिनमा गएर हामीले पेनडाउन गर्ने समस्या चाहिँ आइ नपरोस्, किनभने हाम्रो कम्युनिटीमा चाहिँ हामीले काम गरेन भने यति साह्रो असर पर्छ हाम्रो कम्युनिटीलाई। हामीले एउटा प्रिभेन्सन होइन, जुनै पनि बिमारीको हामीले रोकथामको काम गर्दैछ, लाग्नुभन्दा अगाडि नै हामीले कामहरू गरिरहेको छ होइन, कतिवटा बिमारीहरूलाई रोकिरहेको छ। र हामीले पेनडाउन जस्तो काम चाहिँ गर्नु नपरोस्। हाम्रो कम्युनिटीमा धेरैवटा स्वास्थ्य विभागमा समस्याहरू भएर जान्छ, तर त्यो समस्याको जिम्मेवार चाहिँ हामी आशा वर्कर हुने छैनौँ।
हामी हो सर, हामी बुझ्छौँ। थोडी देर रुक्न होइन, यहाँनिर त जानु दिँदैन भन्दैछ कि नानीहरूको गाउँमा नानी हेर्नु होइन, हामी एक राउन्ड लगाएर आउँछ नि त फेरि। के छ? जानु सक्ने हुँदैन सर, होइन नि, तपाईँ रोक्नु पर्दैन नि हामीलाई। हामी त्यसो रहर सडकमा उठ्दैन हामी नानीको नानी हेर्नु सर, नानी र नानीको आमाहरूको लागि हो हामी उठ्नु जानु दिनुहोस् हामीलाई। उताबाट गएर फेरि हामी यताबाटै आउँछ। पुलिस प्रशासन हामीलाई रोक्नु पाउँदैन। पुलिस प्रशासन हामीलाई साथ देऊ। पुलिस प्रशासन साथ देऊ। पुलिस प्रशासन साथ देऊ। हामी त्यसरी सडकमा उठेको होइन। त्यसरी सडकमा आएको होइन। पुलिस प्रशासन साथ देऊ। पुलिस प्रशासन साथ देऊ। त्यसरी सडकमा
We want justice!
Justice, justice!
We want justice!
Justice, justice!
होइन,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। Justice, justice!
हम लोग नहीं बैठेंगे मैम, डेपुटी सर के साथ नहीं बैठेंगे, पहले भी बैठ चुके हैं हम लोग, सॉल्यूशन नहीं होता है।
कहाँ हुनुहुन्छ? आउनु पर्यो।
हामी यहीँ बस्छौँ।
यस्तो हुँदैन,
सर छैन अरे के हाल्नु?
कोही पनि हल्लिँदैन।
সেটাই তো বললাম যে এখানেই করতে হবে। हम लोग का जो प्रिपरेशन है, हम लोग यही बैठेंगे जब तक नहीं आएंगे।
हामी यहाँ लडाइँ गर्नु बाँच्नु त आएको होइन नि त,
बातचित गर्न आएको, लडाइँ गर्न आएको होइन। हामी बातचित गर्नु उहाँ झर्नुपर्छ। यसरी आशाहरूलाई यहाँ उभाएर हुँदैन। किन भाग्नु भयो? उहाँले अगाडि नै इन्फर्म पाएको थियो, इन्फर्म पाएको थियो र भागेको। कि लुकाएको छ कि माथि नै झर्नु, बातचित गर्नु बोलाइदिनुहोस् न।
भोलिसम्म भए पनि बस्छौँ, सिओमलाई भेटेरै जान्छौँ।
नभए ताला
जाँदैन, जाँदैन।
कस्तो खालको त होइन, गएर जहिले पनि आउँदैछ भने कतिपल्ट भइसक्यो होला त, आज कहिले
सुन्नु न एकछिन, तपाईँहरूले नि यहाँ सिएमएच सरलाई भेट्छु भनेर इन्टिमेसन दिनुभएको थियो कहिले? होइन, सिएमएच सरै आउँछ भन्नुभएको थियो।
तपाईँले बिन्तिकाबाट लेख्नु लेटरमा
यसमा होइन, त्यो यो सरलाई भनेको थियो कि थिएन? Because सिएमएच सर नै कोही बेला एसएमपीमा दुईवटा अफिस छ नि त, आज यहाँनिर हुनुहुन्छ हुनुहुँदैन भनेर इन्टिमेसन तल हुनुहुन्छ होइन, कोही बेला यहाँ हुनुहुन्छ नि त।
यो कहिले दिएको? 19 तारिक दिएको होइन?
तपाईँले हामीलाई भनेर आउनु भएको भए चाहिँ त्यो होइन, ठिकै।
यो 19 तारिक म्याम, सुन्नुहोस् न, यो 19 तारिक भएको होइन? 19 तारिक, 19 तारिक नै दिएको हो नि त हामीले लेटर। यो अपोइन्टमेन्ट अहिले हुनुहुन्न, कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ
यो चाहिँ इमेल
तपाईँहरूको नि अहिले
तपाईँहरूले बुझ्नु पर्यो, यो जहाँ हुनुहुन्छ यहाँ आउनै पर्छ उहाँ। जहाँ पनि हुनुहुन्छ यहाँ आउनै पर्छ, यहाँ आउनै पर्छ।
उहाँले भन्नुपर्छ हुँदिनँ, नआउनु भनेर।
त्यसो भन्नु पर्यो नि त।
प्लेनमा अपोइन्टमेन्ट लिँदा म्यामहरूले हिलमा हुन्छ, हिलमा अपोइन्टमेन्ट लिँदा उहाँहरू प्लेनमा हुन्छ। भिडियो कल गरेर भए पनि राखिदिनुहोस्, जस्तो नभए त बोलाइदिनु पनि कोही जाने वाले छैन।
होइन, सुन्नु न, केही छैन, केही छैन।
यहाँ प्रेजेन्ट हुनुपर्छ उहाँ।
हजुर
तपाईँहरू अब एकपल्ट म कुरा गर्छु कहाँ हुनुहुँदो रहेछ भनेर, किनभने हाम्रो तल पनि अफिस छ, तल पनि हुनुहुन सक्छ।
हजुर,
पहिला जहिले पनि होइन,
अब 2 घन्टा लाग्छ भने 3 घन्टा लाग्छ, हामी पर्खिन्छौँ।
तपाईँहरूलाई म आजै भनिदिइरहेको छु, तपाईँहरू जब डेपुटेसन दिनुको लागि आउँछु भन्दा त्यो डेट तपाईँले मलाई पनि इन्फर्म गरिदिनु भएको बेला भयो भने चाहिँ म त्यो एक्ज्याक्ट भन्नु सक्थेँ कि सिएमएच सर कुन दिन यहाँ हुनुहुन्छ, कुन दिन तल भनेर। त्यो इन्फर्मेसन थिएन, नम्बर वान।
लेटर चाहिँ कसले चाहिँ रिसिभ गरेको म्याम?
अब लेटर त्यो मलाई याद छैन यहाँनिर कसले कहाँबाट गर्नुभएको होइन।
अन्त जसले गरेको उहाँले भन्नु, कसले रिसिभ गर्नु उहाँले हामीलाई भन्नु।
सुन्नुहोस्, अहिले जे पनि छ तपाईँहरूको यो जुन चाहिँ छ यो कागज, अहिले एकछिन फर्स्टमा तपाईँहरू बात मार्न आउनुहोस्, सर कहाँ हुनुहुँदो रहेछ म फोन गरिकन भन्दैछु तपाईँहरूलाई, किनभने यो के हुन्छ तपाईँहरूको सबै होइन, अहिले के केहरू छ प्रब्लम्सहरू बोलाइदिनु हुँदैछ, तर अब कहाँनिर अफिसमा तल हुनुहुन्छ नि त सिलगढीबाट।
उहाँले भन्नु
साथीहरू, सर सिलगढीमा हुनुहुन्छ भने
एक मिनट, हम लोग इंटीमेशन दिए थे सीओएच के पास, डेट लेके गए हैं। उस दिन तो नहीं बोले हैं सीएमएच नहीं रहेंगे। या हमारे तो फोन नंबर था, फोन करके क्यों ऑफिस से नहीं बोले आज सीएमएच नहीं रहेंगे? इसका जिम्मेदारी ऑफिस को लेना है। और सेकेंडली मेरा जो एक्सपीरियंस है, ये सीएमएच को जब हम लोग अपॉइंटमेंट लेते हैं, जब हिल में लेते हैं वो प्लेन में चले जाते हैं, और जब प्लेन में लेते हैं वो हिल में भाग जाते हैं। ये खेल मत खेलिए हमारे साथ। और थर्डली हमारा स्टेट में जो 20 डिस्ट्रिक्ट है, एक्सेप्शनल दार्जिलिङ सीएमएच हमारे साथ नहीं बैठे हैं, 19 सीएमएच हमारे साथ सिटिंग किए बैठे हैं। तो आज आपको अगर आज हम लोग को आपका जो गाड़ी आए हैं, ड्राइवर से बात कीजिए फोन से, आज इधर ही रह जाएंगे। सीएमएच को आना चाहिए और नहीं तो ये रिक्वेस्ट है ऑफिस का हमारा रिक्वेस्ट है, सीएमएच को वीडियो कॉल करके दिखाया वो कहाँ है, हम लोग सुनने चाहते हैं।
5 घंटा लगेगा अभी तो।
और हमारा जो डिमांड है वीडियो कॉल में हम लोग सुनाएंगे उनका।
कितने बजे तक आएंगे? नहीं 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 मैम, वीडियो में नहीं, वो खुद आएंगे, फेस टू फेस बात हुन्छ, फेस टू फेस बात हुन्छ, हुँदैन भिडियो कलमा।
आना पड़ेगा, ये तो जरूर, क्योंकि एक मिनट, क्योंकि लास्ट टाइम हम लोग जब डेपुटेशन में आए थे ऑफिस से, एक मिनट, ऑफिस से हम लोग को बोले थे सीएमएच नहीं है, हमारा पास खबर था सीएमएच थे लेकिन हमारे साथ मीट नहीं किए हैं, इसका कोई गारंटी नहीं है सीएमएच कहाँ है, ये हमारा ये जानना चाहिए, नहीं तो हम लोग आज नहीं जाएंगे।
त्यसो त फेसबुकको जरिए
बोनस नहीं दिया, सभी का बोनस आ गया है, पीएलआई का एक साल का पैसा नहीं मिला, इसका जवाब चाहिए। डॉट्स का जो पैसा नहीं मिलता है उसका पैसा देना चाहिए। हमारा सरकार बोलते हैं आशा लोग बंग जननी है, पिलर ऑफ एनआरएचएम, और वो जो पिलर है जो बंग जननी है, वो जननी मरते हैं भूखा में, भूख मरी में मरते हैं, पैसा नहीं आता है अकाउंट में। तो क्या सोचेंगे, सीएमएच को इसका जवाब देना चाहिए। सीएमएच को बोलना है हम लोग नहीं दे पाएंगे, वो बोलिए आकर बोलिए। ये हम लोग आज ये डिसाइड किए हैं सीएमएच को आना है। आज 1000 टोटल जितना ब्लॉक है सभी ब्लॉक से 1000 वर्कर आज आए हैं, किस लिए आए हैं? हम लोग इंटीमेशन दिए और अभी बोल रहे हैं वो हमारे पास खबर नहीं है, ये नहीं है, ये नहीं सुनेंगे। और अगर यहाँ नहीं आएंगे तो हम लोग फिर रास्ता में उतरेंगे, एकदम पूरा पहाड़ को हम लोग पूरा डे नाइट ब्लॉक करके रखेंगे।
कति बजी आइपुग्छ त्यो टाइम दिनु, त्यो टाइमभरि आइपुग्यो।
बस
बोलिए आप बोलिए।
लेडिज को बोलना पड़ेगा सर, रुकिए ना, वहाँ से दीजिए। इन लोगों को बोलने से नहीं होगा, वो उसको बोलना पड़ेगा।
अच्छा, ताला खरीद के लेके आओ, बाहर से हम लोग ताला लगाएंगे आज। बस पूरा ताला लगा देंगे हम पूरा बाहर से। जो जो बाहर अंदर है आज डेप्यूटी 3, डेप्यूटी 2, बीपीएचएन, डीपीएचएन जो है वो अंदर ही रह जाएंगे, हम लोग किसी को निकल नहीं देंगे।
आप लोगों को हम लोग हेल्प कर रहे हैं, वो लोग हम लोग भी प्रेशर दे रहे हैं, फिर भी ऐसा नहीं होगा। वहाँ पर कितना स्टाफ आते हैं, जाते हैं। अलिक यता यता तिमीहरू अगाडि आऊ।
अगाडि, अगाडि, अगाडि।
ऑफिस स्टाफ कोई स्टाफ ऑफिस में यहाँ आने दीजिए, सीएमएस के आने दीजिए।
कोही क्यों नहीं दे रहे? अगाडि जानुहोस्, अगाडि।
ऑफिस का स्टाफ कोई नहीं मिलेगा यहाँ।
हामी स्टाफलाई निस्किनु दिनुपर्छ, अगाडि जानुहोस्, हामी तपाईँहरूको कुरा गर्दैछ।
हाँ, ना ना, ऑफिस का स्टाफ, ऑफिस का स्टाफ
वो क्यों नहीं जाने के लिए दे रहे?
कोई नहीं है।
उनी।
हामी जाँदैनौँ, बन्द गर्नुहोस्।
अरे अरेंजमेंट कीजिए ना, आप लोग अरेंजमेंट कीजिए।
अच्छा, आपलाई।
छैन होइन, हामी जाँदैनौँ, बन्द गर्नुहोस्।
अरेंजमेंट कीजिए। सीएमएस के बुलाइए, सीएमएस के बुलाइए पहले। वो अरेंजमेंट कीजिए, दूसरा बात नहीं होगा, दूसरा कोई बात नहीं होगा।
हामीलाई जानु दिएको छैन त, बन्द
वो अरेंजमेंट
उनीहरूले भन्यो 10 जना, पाँचवटा वार्डको 10 जना, अन्त उहाँहरूको दुई दुईजना, पाँचवटा वार्डको दुई दुईजनासँग भेट्ने, प्लस उहाँहरू आउनु भएको उहाँहरूसँग दुईजना।
तर सिएमओ सरसँग हो नि त,
सुन्नुहोस् न, कुरै नसुन्ने। त्यहाँदेखिको उहाँ सिएमओ छैन, सिएमओसलाई फोनमा बात गराउँछु भन्दाखेरि मान्दैन।
सिएमओ सर छैन
के गर्नु?
होइन, मान्दैन, मान्दैन।
तपाईँहरूले सुन्नुहुन्छ कि हुँदैन कुरा?
डिपिसी हाम्रो डिपिसी म्याम।
सुन्नुहुँदैछ?
एकछिन चुप लागा सुनिदिनुहोस्, यहाँ हाम्रो डिपिसी म्याम हुनुहुन्छ।
यसरी तपाईँहरूले नि यसरी अब गर्नुभयो भने त सुन्दैन नि त, कि हामी तपाईँहरूलाई सुनिबस्नु पर्यो होइन? टाइम दिनुहोस्। अहिले के हुँदैछ भने सिएमएच सर तल अफिसमा हुनुहुन्छ, वहाँनिर एउटा इम्पोर्टेन्ट काम थियो, तर यो अनफर्चुनेटली यो डेटमा जुन चाहिँ थियो त्यो डेटमा के आइपर्यो। अनि भन्नुहुँदैछ सरले कि अहिले तपाईँहरूले नभए सरलाई फेरि अब तपाईँहरू तर पनि आउनुहुन्छ भने चाहिँ डेट सरकोबाट
3 घंटा लगेगा, 3 घंटा में आना चाहिए उसको, नहीं होना चाहिए।
सुन्नु न के भन्नुहुँदैछ म्यामले।
भन्नुहुँदैछ अहिले कि उहाँलाई कोअर्डिनेट गरिदिनुहोस् ल भन्नुहुँदैछ। अहिले अस्ति एसएमपीमै हुनुहुन्छ सर, उहाँको मिटिङ चल्दैछ अहिले अर्कै, यहाँ आयो भने पनि ढिलो हुनुहुन्छ। तर यो पालि चाहिँ अगर सिएमएच सरलाई भेट्नु हुँदैछ भने चाहिँ उहाँको डेट हेरेर आउनु, नभए चाहिँ आज तपाईँहरू दुई दुईजना गरेर आउनु के छ
कति बजीसम्म आइपुग्नुहुन्छ?
अहिले त भन्नुभएको छैन, अहिले मिटिङ हुँदैछ।
त्यो सोधिदिनु। जब मिटिङ सकिन्छ, जब उहाँ आइपुग्नुहुन्छ तब नै हामी भेट्छौँ, चाहे रातिको 12 बजोस्, यति चाहिँ भनिदिनुहोस्। त्यो चाहिँ रिक्वेस्ट छ म्याम।
हम लोग नहीं जाएंगे सीधा बोलेंगे।
तपाईँ होइन, तपाईँहरूले यो वाला जुन चाहिँ छ यो कसले आएर दिनुभएको?
त्यही होइन,
यहाँ अहिले चिठी सेयर गरेको छ त मेरो डिपिसी ग्रुपमा।
उसले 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 दिपा,
आउनुहुन्छ तपाईँले दिनुभएको
तपाईँ दिनु न, तपाईँ
उहाँहरूलाई त हाम्रो साथीहरूलाई त पर्टिकुलर नलेज छैन नि त, कताबाट चाहिँ जानुपर्ने यो होइन नि त।
साथी, त्यही कारण तपाईँहरूले
जसले यो फरवर्ड गरेको, जसले यो रिसिभ गरेको, उहाँको पनि रेस्पोन्सिबिलिटी हुन्छ
ना ना, उता बोल्नु
यहाँनिर होइन, यो चाहिँ डेट
गर्ने।
दिनु the
यो 19 तारिकदेखिको हो म्याम।
फिक्स चाहिँ एक्चुअली नेक्स्ट टाइमदेखि तपाईँहरूले जब आउनुहुन्छ सरसँग नेक्स्ट टाइमदेखि आउनुहुन्छ भने
नेक्स्ट टाइम त अब नेक्स्ट टाइम अब यस्तो हो म्याम, नेक्स्ट टाइमको कुरा नगर्नुहोस्। अब आज हामीलाई सिएमओ सरले भेट्नु भएन भने पेनडाउन हुन्छ, यो
मैले अहिले तपाईँलाई
चाहिन्छ चाहिन्छ।
हाम्रो कुरा होइन। हामी किन काम बन्द गर्दैछौँ त्यो तपाईँलाई एकदम राम्रोसँग थाहा छ। अहिले दसैँको मुखमा कोही साथीले फोन गरेर यस्तो भयो, यो प्रब्लम भयो, पैसा कहिले दिन्छ सोधिन्न म्याम भन्छ। हामी तपाईँलाई सोध्दा तपाईँको पनि त पर्टिकुलर एन्सर छैन होइन। अब सिएमओ सरसँग जबसम्म भेटेर सबै कुराको छलफल हुँदैन, उहाँसँग मुखामुखी जबसम्म हुँदैन, चाहे रातिको 9 बजोस् चाहे 12 बजोस्, हामी उहाँलाई भेटेरै कुरा गर्छौँ अनि मात्रै जान्छौँ।
तपाईँले पाउनु भएन आन्सर।
तपाईँले चाहिँ यति चाहिँ रिक्वेस्ट छ, हम्बल रिक्वेस्ट म्याम, तपाईँले सोचिदिनुहोस् कति बजीसम्म आइपुग्नुहुन्छ तब नै भेट्छौँ। 3 घन्टा 5 घन्टा होस् चाहे रातभर होस्, रातको बेला दिए खाएको होइन।
कल से पेनडाउन नहीं करेंगे काम, मत दो, मत दो, इंसेंटिव्स वगैरह नहीं चाहिए, ठीक है। आप वही बोल दीजिए कि कल से पेनडाउन करें। मैम पाँचों एग्री छौ? किधर वाले ब्लक एग्री, किधर ब्लक एग्री?
उयो आरआर ब्लक एग्री छ?
Agree, agree.
Kurseong block, Kurseong ब्लकको को छ? खरसाङ ब्लक पहिला सबै एग्री, एकजना एग्री भएर भएन त। खरसाङ ब्लक कहाँ छ? खरसाङ ब्लक सत्य हो। यदि सिएमएस सरले आज हामीलाई भेट्नु भएन भने भोलि
जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट ड्यापसँग आज अहिले हामी सबै बस्यो, हाम्रो आउँदैछ नि त अझै केटीहरू कि।
सुन्नुहोस् ल सबैजना, अझै आउँदैछ।
म अलिकति मात्रै इन्फर्मेसन दिनु चाहन्छु हाम्रो केटीहरूलाई है। अब भोलिदेखि चाहिँ हामीले एकदमै लेखेर दिएको छ, हामीले त्यो 13वटा डिमान्ड छँदैछ, त्यो 13वटा डिमान्डसँग हामीले आज चाहिँ क्लियर लेखेर दिएको छ कि अब यो आज हाम्रो सिएमओ सरसँग हाम्रो मिटिङ पनि भएन र अब यो हाम्रो 13वटा डिमान्ड पुरा नभइन्जेलसम्म हामी भोलिदेखि टोटली पेनडाउन भनेर लेखिसकेको छ। र यो पनि लेखेको छ हामीले होइन कि अब भोलिको दिनमा हाम्रो समुदायमा हाम्रो उपभोक्ताहरूलाई जति पनि समस्याहरू पर्छ, किनभने पर्छै पर्छ नि त, हामीले सर्भिस दिएन भने पर्दैन, पर्छै पर्छ। त्यो सर्भिस दिँदा उनीहरूलाई असुविधा भयो भने त आशा जिम्मेवार छैन।
यो चाहिँ हामीले लेखेर चाहिँ दिएको छौँ र म्यामलाई हामीले यति पनि भनेको छौँ कि जस्तो अहिले हामीले यसमै पछाडिपट्टि हामीले प्लस गरेर एड गरेको छौँ, जति पनि आज हामीले यहाँनिर भोग्यौँ है, हामीलाई मिट गर्नु दिनु भएन, सिएमएस सर आउनु भएन है।
यो हामीले क्लियर लेखेर दिएको छ।
र हामीले चाहिँ म्यामलाई भनिसकेको छौँ कि यो चाहिँ आजै नै फरवर्ड गरिदिनुहोस् ब्लक ब्लक भनेर, किनभने भोलिदेखि नै हामीले यदि काम गरेनौँ भने समस्या त अवश्य हुन्छ, किनभने भोलिदेखि नै हामीले कतिजनालाई त एस्कर्ट गराउनु पनि होला। तर हामी यो काम जबसम्म चाहिँ हाम्रो यहाँ डिमान्ड पुरा हुँदैन र जति पनि पाउनुपर्ने कुराहरू त्यो इन्सेन्टिभदेखिको लिएर हरेक हाम्रो ड्युजहरू छ, त्यो ड्युजहरू जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ हामी कसैले पनि काम गर्दैन। हामी एएनएम दिदीहरूलाई पनि भन्नु सक्नुपर्छ कि हामीले जबसम्म हाम्रो केही पनि पाउँदैनौँ, पुरा हुँदैन, तबसम्मको लागि चाहिँ हामीले चाहिँ लेखेर दिएको छौँ कि हामी चाहिँ टोटल्ली हामी काम गर्दैनौँ भनेर चाहिँ उहाँहरूलाई पनि हामी सपोर्ट माग्नु चाहिँ सक्नुपर्छ। हामी चाहिँ भोलिदेखि टोटल्ली कसैले पनि नगरिदिने। हाम्रो बिजनबारी ब्लकमा त हामीले अगुवाई नै यो कुरा भनिसकेको छौँ कि त्यो दिन के हुनसक्छ है, यो आज 22 तारिक केही पनि हुनसक्छ, हाम्रो पुरा हुनु पनि सक्छ, नआउनु पनि सक्छ। यदि नआउने भयो भने चाहिँ मेन्टली प्रिपेयर बसिदिने तपाईँहरूलाई आग्रह गरिसकेको छौँ र सबैजनालाई थाहा पनि छ। र हामीले चाहिँ आजदेखि भोलिदेखि नै हाम्रो टोटल्ली पेनडाउन भनेर नै हामीले एकदमै लिखित रूपमा हामीले बुझाइसकेको छौँ।
अनि के छ है सुन्नु, अर्को कुरा के छ होइन, अब हामी भोलिदेखि पेनडाउन गर्दैछ, तर हाम्रो आशा दिदीबहिनीहरूलाई यो पनि स्पष्ट थाहा भएको हुनुपर्छ, भोलिदेखि हामी टोटली काम गर्दैन, टोटली हाम्रो पैसा पनि आउँदैन होइन। हामीले हाम्रो मागको लागि चाहिँ हाम्रो कुर्बानी हो नि त त्यो, हामीले त्याग दिनै पर्यो त्यो होइन। जबसम्म हाम्रो माग पुरा हुँदैन हामीलाई बरु अनरियम पनि चाहिँदैन, हामीलाई कुनै इन्सेन्टिभहरू पनि चाहिँदैन। किनभनेदेखि अब हामीले यत्रो काम गर्दा त दिँदै त दिँदैन, अब कहाँबाट त हामीले आशा भरोसा राख्नु? डिपार्टमेन्टबाट त कुनै त अब केही पनि छैन हाम्रो लागि। त्यो भएर तपाईँहरू मेन्टली प्रिपेयर चाहिँ हुनुपर्छ। यो स्ट्राइक चाहे 5 दिन, 10 दिन, 20 दिन, 1 महिना, 2 महिना, 3 महिनासम्म पनि हुनु सक्ला, त्यतिन्जेलसम्म चाहिँ त मेन्टली प्रिपेयर चाहिँ हुनुपर्छ। यो माग चाहिँ फत्ती नभइन्जेलसम्म चाहिँ हामी आशाहरू धैर्य धारण चाहिँ गरेरै बस्नुपर्नेछ।
पछाडिकोहरूले भन्नु पर्यो। आज जो जो आएको छैन उनीहरूलाई पनि तपाईँहरूले त्यो साथीहरूलाई पनि कन्भिन्स गराउने चाहिँ तपाईँहरूको काम हो।
खासै उपलब्धि केही छैन हो, सीएमओ सर आउनै भएन। अन्तखेरि हामीले यहाँनिर अझै एड गरेँ होइन। हामीले we the ASHA worker of all blocks have submitted 13 demands, actually 14, एउटा अझै हामीले अघि एड गरेँ 14 demands. 50. We have already got appointment to meet CMOs but could not meet today. We are here for almost 2.5 hours. Therefore, we have decided if all our pending dues like bonus, incentives, PLI, mobile vouchers dues not cleared, that we will be on strike. We will not going to do any work, including भनेको चाहिँ सँगसँगै भनेको including emergency services from tomorrow onwards. If anything serious happens, we ASHA will not responsible for that. भोलिदेखि हामी स्ट्राइकमा जाँदैछौँ होइन। कुनै पनि इमर्जेन्सी भयो र केही भने यसको रेस्पोन्सिबिलिटी हाम्रो हुने छैन र हामी एएनसी पिएनसी केही पनि गर्दैनौँ, कुनै इमर्जेन्सी सर्भिस पनि हामी गर्दैनौँ। भोलिदेखि चाहिँ हामी गरेको छैन, त्यही हो, त्यति मात्रै छ। अन्तखेरि जुन चाहिँ अब पोइन्ट्सहरू चाहिँ अब हाम्रो के भन्छ हाम्रो डिपिसी म्यामले जति गर्नु सक्नुहुन्छ उहाँको हातमा भएको चाहिँ हामीले भनिदिएको छ। बाँकी चाहिँ सीएमओ सर नहुनु भएकोले गर्दाखेरि चाहिँ अब हाम्रो केही सल्युसन भएन, त्यही कारण भोलिदेखि चाहिँ स्ट्राइकै होला।
हम लोग लॉन्ग टाइम हमारा डिमांड्स लेके यहाँ बैठे हैं, सीएमओ हमारे साथ नहीं मिले हैं। हम लोग 13 जो डिमांड है एक और एक ऐड हुआ है, यहाँ सबमिट किए और इसके साथ साथ हम लोग पीछे भी लिख दिए हैं, जो स्टेट का पार्ट है वो स्टेट देखेंगे, लेकिन जो डिस्ट्रिक्ट का पार्ट है, अगर डिस्ट्रिक्ट अथॉरिटी सीएमएच हमारा इतना सारे प्रॉब्लम्स को सॉल्व अगर नहीं करेंगे तो हम लोग रिटर्न दे के आए हैं, कल से ही टोटली काम बंद होगा, कोई कल से काम सेंटर में नहीं जाएंगे। एएनसी पीएनसी प्रेग्नेंट मदर जितने ही हॉस्पिटल ले जाना, बुधवार का जो काम है वेडनेसडे का, थर्ड सैटरडे का जितने सारे काम कोई काम नहीं करेंगे, एकदम सेंटर में कोई नहीं जाएंगे। हम लोग जानते हैं वो अगर हम लोग काम बंद करेंगे तो बहुत सारे प्रेशर देंगे, ये प्रेशर हो या शोकॉज हो, जो ही हो, ये हम लोग लेंगे। पश्चिम बंगाल आशा कर्मी यूनियन साथ में है। बंगाल का 64,000 आशा वर्कर इस यूनियन का साथ है। पहाड़ का जो मूवमेंट, इस मूवमेंट का साथ है। तो ये आज यही से आप लोग को डिसीजन लेके जाना है। जब तक सीएमएच हमारे साथ नहीं बैठेंगे हम लोग काम में ज्वाइन नहीं करेंगे। आप लोग राजी है क्या? हम लोग रिटर्न दे के आए हैं, वो क्या डिसीजन लेंगे उन लोग के लेने दीजिए। आज हम लोग पहाड़ इधर से शुरू किए हैं, इसके बाद टोटल बंगाल का सभी जगह में एक ही ढंग से हमारे मूवमेंट शुरू होगा, क्योंकि हमारा स्टेट गवर्नमेंट बार बार बोले हैं जो भत्ता बढ़ाएंगे, मोबाइल देंगे, मोबाइल के लिए पैसा देंगे, ये देंगे वो देंगे, इंसेंटिव बढ़ाएंगे, बार बार बोले हैं। अभी तक मोबाइल नहीं मिला। मोबाइल के लिए 10,000 रुपया हमारा माननीय मुख्यमंत्री ने घोषणा किए हैं, वो भी नहीं मिला। बोनस नहीं मिला, सबको बोनस मिल गया है, आशा के लिए बोनस नहीं है, नहीं मिला है। और कितना देर हम लोग माने बर्दाश्त करेंगे? इसीलिए हम लोग आज ये डिसीजन लिए हैं, पश्चिम बंगाल आशाकर्मी यूनियन जितना अगर कोई प्रॉब्लम होगा कोई माँ को बच्चा का, ये जिम्मेदारी हम लोग नहीं लेंगे। ये जिम्मेदारी लेना है डिस्ट्रिक्ट।
जितना स्टाफ है उन लोग को लेना पड़ेगा। और ये लिए लेकर आप लोग कोई टेंशन मत कीजिए। अगर जरूरत पड़ेगा तो कल से या परसों से ही जरूरत पड़ेगा तो हम लोग हर ब्लॉक में जाकर एजिटेशन करेंगे। रास्ता ब्लॉक होगा, हर ब्लॉक में रास्ता ब्लॉक होगा, हर ब्लॉक का घेराव होगा। हम लोग काम नहीं करेंगे। आप लोग एक मेंटल स्ट्रेंथ लेके आज इधर से जाएंगे और जो प्रॉब्लम आएगा, हम लोग हैं पश्चिम बंगाल आशाकर्मी यूनियन, हम लोग स्टेट में, सेंट्रल में जहाँ जहाँ बोलना है हम लोग बोलेंगे। यूनियन आपके साथ है। जितना दूर तक लड़ना है हम लोग लड़ेंगे। इसके लिए थोड़ा हम लोग को सैक्रिफाइस करना पड़ेगा। करना हम लोग तो ऐसे ही सैक्रिफाइस, 3 महीना, 4 महीना, 5 महीना, 1 साल कोई पैसा नहीं मिलता है। आप लोग, हम लोग बोलेंगे हमारा 1 महीना का पैसा काट लीजिए, इंसेंटिव जरूरत नहीं है, भूखा मरेंगे हम लोग, हम लोग काम नहीं करेंगे। आप देख लेंगे कितना दूर जाए। जीटीए को हम लोग चिट्ठी देंगे, टीए देना पड़ेगा। ये जो काम है, इतना टैक्सी लेके हमको जाना पड़ता है ब्लॉक में, पैसा तो कुछ नहीं है, घर से घर वाले का पॉकेट खाली हो जा रहा है। आशा काम करते हैं, आशा के पास पैसा नहीं रहते हैं, बच्चा के लिए कुछ नहीं लेके हम लोग जा पाते हैं। ऐसा ही स्थिति हमारा गवर्नमेंट कर दिए हैं। तो इसके लिए हम लोग को ये लड़ाई जितना दूर तक ले जाना है हम लोग साथ में है। आप लोग मेंटल स्ट्रेंथ रखिए। हम लोग यहीं तक आज इधर से हम लोग जा रहे हैं और सीएमएच कब तक हम लोग को बुलाएंगे, प्लेन में बुलाते हैं, यहाँ जब बुलाएंगे उसके बाद हम लोग काम विड्रॉ माने काम में ज्वाइन करेंगे, उससे पहले काम में कोई ज्वाइन नहीं करेंगे। ठीक है।
बङ्गाल आशाकर्मी युनियन।